जीवनमा प्रगति कसलाई गर्न मन लाग्दैन होला? तर प्रगति भनेको के हो? एउटा करियरमा हुने प्रगति हो र अर्को तपाईँले आफूलाई आफ्नो प्रगति फिल गराउने खालको गर्ने क्रियाकलाप हो। सोच्नुहोस् है, आज एउटा सानो ठाउँबाट सुरु गर्नुभयो अनि प्रमोसन या सक्सेस हुने बित्तिकै अब अलिकति ठुलो ठाउँ खोजिन्छ। त्यसै गरी सानो जबबाट सुरु हुँदाखेरि खासै केही लगाउँछु, के चढ्छुसँग मतलब हुँदैन, तर प्रमोसन हुँदै जाँदा लुगाहरू ब्रान्डेड र महँगो सवारीको इच्छा स्वतः आउँछ। यसरी आफ्नो आर्थिक प्रगतिसँगै खर्च पनि उति नै रेसियोमा बढ्नु या धेरै जसो चाहिँ आम्दानीभन्दा खर्च डबल बढ्नु नै धेरैजनाको समस्या हुन्छ र यसलाई नै लाइफस्टाइल इन्फ्लेसन भनिन्छ। हो, गर्नुपर्छ। कामको डिमान्ड अनुसार र सोसाइटीमा आफूलाई पनि गर्व हुनको लागि केही खर्च त स्वाभाविक बढ्छ। तर इफ तपाईँ केही टाइमलाई त्यो आर्थिक बढाइ सँगसँगै आफ्नो खर्च नबढाइकन बढेको पैसाले बरु अर्को स्रोत जोड्नतिर चाहिँ जोड गर्नुभयो भने तपाईँ छिट्टै इन्डिपेन्डेन्ट एन्ड फ्री पनि हुन सक्ने माहौल चाहिँ बन्छ। समाजलाई देखाउनुभन्दा आफ्नो वास्तविक निड्स के छ त्यसमा मात्र ध्यान दिएर एभ्री प्रमोसन र सक्सेस अनुसार आफ्नो एक्सपेन्सेसलाई एकदमै धेरै नबढाइकन अगाडि बढ्न सक्ने पनि एउटा स्किल हो जुन तपाईँले डेभलप गर्नुपर्छ। त्यही भएर आफ्नो इन्कम र एक्सपेन्सेसलाई ट्र्याक गर्ने बानी चाहिँ बनाएर आफ्नो लाइफस्टाइललाई रिजनेबल नै राखेर तपाईँले आफ्नो स्रोत बढाउनेतिर फोकस गर्नुभयो भने तपाईँको धनी हुने सम्भावना चाहिँ छिटो हुन जान्छ।